नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हाम्रा गाउँ सहरमा खस्किरहेको वातावरणले बालबालिकालाई पनि असर गर्न थालेको छ। त्यसैले उनीहरू विभिन्न माध्यमबाट वातावरणको संरक्षणको चेतना जोगाउन थालेका छन्। वातावरण चित्रकार, नैतिक शिक्षा। वातावरण संरक्षणप्रति चेतना जगाउनका लागि नमन अधिकारीले चित्रकारिताको माध्यम रोज्नु भएको छ।
नमस्ते, मेरो नाम नमन अधिकारी हो। म एभरेस्ट इङ्ग्लिस स्कुलको कक्षा 8मा अध्ययनरत छात्र हुँ। म बेसिकली एउटा इन्भाइरोमेन्ट पेन्टर भनेर चिनिन्छु। मलाई इन्भाइरोमेन्ट रिलेटेड पेन्टिङ गर्न साह्रै रमाइलो लाग्छ। मलाई इन्भाइरोमेन्टको कलर कन्ट्रास्टहरू साह्रै राम्रो लाग्छ, त्यसैले मलाई इन्भाइरोमेन्टको पेन्टिङ, ड्रइङ, स्केचहरू गर्न मन लाग्छ। अनि इन्भाइरोमेन्ट थ्रु म पिपलहरूलाई अवेर गर्न सक्छु इन्भाइरोमेन्टको अहिलेको प्रब्लम्सहरू, अहिलेको यसको लागि सल्युसनहरू सबै म painting through, drawing through पिपलहरूलाई अवेर गर्न चाहन्छु। बच्चैदेखि अब कार्टुन क्यारेक्टरहरू हेरेको थिएँ, तिनीहरूकै अब मलाई ड्रइङ गर्न मन लाग्यो। क्लासमा पनि ड्रइङ कम्पिटिसनहरू भइरहेको थियो, स्कुलमा पनि आर्ट क्लास 2 वर्षको लागि जोइन गरेको थिएँ। अनि टिचरहरूले पनि इन्करेज गर्नुभयो, घरमा प्यारेन्ट्सहरूले पनि इन्करेज गर्नुभयो। अनि मलाई यत्तिकै नेचर एकदम रमाइलो लाग्यो, अनि त्यसले गर्दा नेचर पेन्टिङ गर्न थालेको। मैले त्यो एफोजिट ड्रइङ कम्पिटिसनमा गएको थिएँ, अनि त्यतिखेर मैले फर्स्ट टाइम इन्भाइरोमेन्टको पेन्टिङ गर्न भन्नुभयो। इन्भाइरोमेन्ट के हो र यत्तिकै हिमाल पहाड त्यति मात्र सोच्थेँ, तर ड्र गर्न गएपछि भित्र कति धेरै कुराहरू रहेछ मलाई थाहा थिएन। अनि त्यसले गर्दा मलाई इन्भाइरोमेन्टको ड्रइङ गर्न रमाइलो लाग्छ। मैले स्कुलमा पनि प्राइजहरू त पाएको छु। आर्ट क्लासबाट मैले फर्स्ट भएर प्राइज पाएको थिएँ। अनि क्लासभित्र पनि टिचरहरूले पेन्टिङ कम्पिटिसनहरू, फ्री ड्रइङ कम्पिटिसनहरू यताउता गराइराख्नुहुन्छ, अनि त्यसमा पनि मैले राम्रै रिजल्ट ल्याएको थिएँ। अनि एफोजेटबाट गएको कम्पिटिसनमा मैले दुईवटा कम्पिटिसनमा अहिलेसम्म प्राइजहरू पाएको छु। एउटै पेन्टिङमा हामीले अहिलेको प्रब्लम र सल्युसन दुवै देखाउन पाए त एकदम राम्रो हुन्छ। अनि अहिलेको प्रब्लम जस्तै ग्लोबल वार्मिङ, यताउता डिफोरेस्टेसनहरू भइरहेछ, त्यसमा एक साइडतिर ड्र गर्ने अनि त्यही तिनीर एउटा अर्कै युनिक वेमा त्यसमा सल्युसन देखाएर त्यही सेम पेन्टिङमा देखाउन पाए एकदम राम्रो हुन्छ भन्ने सोच्छु। Thank you and save the environment.
हाम्रो जिन्दगी आज भोलि मोबाइल फोनमा सीमित हुन थालेको छ। त्यसैले हामी समाजको आधारभूत नैतिक मापदण्डलाई भुल्दै गइरहेका छौँ।
नमस्ते, मेरो नाम रोनिश बराल हो।
औपचारिक शिक्षासँगै नैतिक शिक्षा पाउन थालेपछि बालबालिकामा धेरै परिवर्तन देखिन थालेको छ।
म हामी धेरै बोल्छौँ तर केही सुन्दैनौँ। आज म आएर यहाँ सुने, हामीले धेरै सुन्न पर्दो रहेछ, थोरै बोल्नु पर्दो रहेछ। तर बोल्ने नै होइन, हामी अगाडि आएर यति बोल्न लाज नै मान्नु हुँदैन।
पोखराको नुवारथोक टोल विकास संस्थाले बालबालिकाको व्यक्तित्व विकास, नेपाली संस्कृति परम्पराबारे जानकारी गराउन कार्यक्रम नै आयोजना गरेको छ।
आज मैले यो कार्यक्रममा राम्रो बानी सिकेँ, जस्तै जुत्ता मिलाएर राख्नु पर्दो रहेछ, सानालाई माया र ठुलोलाई आदर गर्नु पर्दो रहेछ भन्ने।
नैतिक शिक्षा तथा अभिमुखीकरण कार्यक्रममा नुवारथोक र शान्तिनगर आसपासमा बस्ने विभिन्न स्कुलका 6 देखि 15 वर्ष उमेर समूहका 50 जना बालबालिकाहरूको सहभागिता थियो।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।